नमस्कार दर्शक, आज म देशभरि दिनभरि कहाँ कहाँ के के भयो र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर थाइल्यान्डमा हुनुहुन्छ। थाइल्यान्डमा आज द्विपक्षीय वार्ता भएको छ र समकक्षीसँग भेटवार्ता गर्दाखेरि के के कुराकानी भयो नेपालको प्रधानमन्त्री र थाइल्यान्डको प्रधानमन्त्रीको बिचमा, अनि थाइल्यान्डको राजासँग पनि विशेष भेटवार्ता भएको छ नेपालको प्रधानमन्त्रीको। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ र तपाईँहरूलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ। थाइल्यान्डमा नेपालको प्रधानमन्त्रीले के के सम्झौता गर्नुभयो? सम्झौता भएको छ। थाइल्यान्ड पर्यटकहरूको लागि गन्तव्य हो। थाइल्यान्डमा विकास पनि भएको छ र थाइल्यान्डमा सांस्कृतिक कुरा गर्दाखेरि नेपालको थाइल्यान्डसँगको सम्बन्ध अब ऐतिहासिक पाटोको रूपमा आज हामी नयाँ कुराहरू तपाईँहरूलाई दिन चाहन्छौँ, खुलासा गर्न चाहन्छौँ। सांस्कृतिक सम्बन्धको कुरा गर्दाखेरि पहिलोपटक नेपालको प्रधानमन्त्रीले थाइल्यान्डको औपचारिक भ्रमण गर्नुभयो र नेपालको कुरा गरिरहँदाखेरि यहाँको राजनीतिक घटनाक्रमसँग हामीले जोडिरहँदाखेरि नेपालमा पो राजा ज्ञानेन्द्र शाहको विरोध गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डका राजासँग आज विशेष कुराकानी गर्नुभएको छ, भेटवार्ता भएको छ र थाइल्यान्डमा राजतन्त्र छ, नेपालमा गणतन्त्र छ। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका राजाको बीचमा के के कुराकानी भयो त आज हामी तपाईँहरूलाई नयाँ कुरा दिन चाहन्छौँ र थाइल्यान्डको प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्रीले निम्ता दिनुभएको छ भ्रमणको लागि। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज। के के छन् त देशको कुरा गर्न चाहन्छु म। र आफ्नो भ्रमणबाट नेपाल र थाइल्यान्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको प्रधानमन्त्रीको भनाइ, दुई देशबीच सांस्कृतिक व्यापार व्यवसाय प्रदर्शन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त हामी देशमा आज दिनभरि राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा चाहिँ के के भयो भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। दलहरू यतिखेर एकताबद्ध हुन थालेका छन्। गणतन्त्रवादीहरू एकतिर, राज संस्थावादीहरू अर्कोतिर, अनि मधेसका दलहरू जसले संहिता, गणतन्त्र, लोकतन्त्र मान्छन् उनीहरू एकतिर, फेरि पनि अर्को मोर्चा बन्दैछ र राजावादीहरूको सक्रियतासँगै राजनीतिक ध्रुवीकरण तीव्र बन्दैछ। मधेस केन्द्रित दलहरूले भोलि आधिकारिक मोर्चाको घोषणा गर्दैछन्। जसमा नेपाल जनमत पार्टी, लोसपा एउटै मञ्चमा, राजेन्द्र महतो नेतृत्व राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी, नागरिक उन्मुक्ति पार्टी र तमलोसा पनि अब मोर्चामा आबद्ध हुनेछन्। र साँच्चीकै अहिलेको अवस्थामा के होला त? अशोक राईले नेतृत्व गरेको पार्टीले सरकार छोड्नु होला, के गर्नु होला? र लोसपा सरकारबाट बाहिर कि नबाहिर होला? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उपेन्द्र यादवको रणनीति के छ अब? सीके राउतले मध्य प्रदेशको नेतृत्व गर्नुभएको छ, सरकारमा उपेन्द्र यादव कहीँ पनि हुन्न, सङ्घीय सरकारमा पनि प्रदेशमा पनि। अब के गर्नु होला उपेन्द्र यादव? उहाँको रणनीति के होला? हृदय त्रिपाठीको रणनीति के होला? हृदय त्रिपाठीको नेतृत्वमा साँच्चैकै सबै मधेसका दलहरू एक हुन सक्छन् अथवा नेतृत्वकर्ता को होला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी हाम्रो देशको गुरुहरूलाई आज अभिनन्दन गर्न चाहन्छौँ, शिक्षकहरूलाई सम्झाउन चाहन्छौँ। नेपालका शिक्षकहरूको पीडा डरलाग्दो छ। नेपाल शिक्षक महासङ्घको आयोजनामा देशभरका शिक्षक काठमाडौँमा यतिखेर आन्दोलनमा छन्। उनीहरूको माग कसले सम्बोधन गर्ने? शिक्षकहरूलाई आज किन यति ठुलो अपमान? हाम्रा देशका शिक्षकहरू आन्दोलनमा को लागि काठमाडौँ आउनु पर्यो र विद्यालय शिक्षा विधेयक किन सरकारले अगाडि बढाएन? के कारणले 5वटा अध्यादेश ल्याउने सरकारले शिक्षकहरूको मागलाई किन सम्बोधन गर्न चाहेन? नेपालका शिक्षकहरू आन्दोलनमा छन् यतिखेर, उनीहरूको माग तत्काल सम्बोधन गर्न म दलहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस, एमाले, माओवादी, साना तिना सबै नयाँ पुराना सबै दल एक भएर शिक्षकहरूको माग सम्बोधन गर्नुको विकल्प छैन। आज नेपाल शिक्षक महासङ्घले उठाएका सबै माग पुरा गर्नु पर्यो, सरकार गम्भीर हुनु पर्यो। र शिक्षा मन्त्री विद्या भट्टराई के गरेर बस्नु भएको छ? उहाँले भन्नुभएको होइन, यही सदनबाट म विधेयक पारित गराउँछु, तर किन पारित गराउन सक्नु भएन? के कारणले मन्त्रीले राजीनामा दिनुपर्ने कुरा पनि बाहिर आएको छ र शिक्षकहरू रुष्ट भएका छन्। शिक्षकहरूले विद्यार्थी पढाउने होइन, उनीहरू सडकमा आउने हो, उनीहरूले आन्दोलन गर्नुपर्ने हो। दलहरूले जहिले पनि शिक्षकलाई प्रयोग गरे, निर्वाचनमा प्रयोग गर्छन्, आन्दोलनमा प्रयोग गर्छन्। जब शिक्षकहरूलाई उनीहरू समस्या पर्छ अनि चुप लागेर बस्छन्। हाम्रा देशका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, दलका नेताहरू किन शिक्षकप्रति पूर्वाग्रही? जहिले पनि शिक्षकहरूलाई उनीहरूले अन्याय गरेका छन्। त्यसैले म सरकारलाई भन्न चाहन्छु, सरकारले अब आश्वासन मात्र दिने होइन, गुरुहरूको माग सम्बोधन गर्ने हो। गुरुहरूलाई दुःख दिने सरकारको भलो हुँदैन। त्यसैले आज म सरकारका मन्त्रीहरूलाई भन्न चाहन्छु र 5वटा अध्यादेश ल्याएको सरकारले गुरुहरूको माग म किन अध्यादेश ल्याएर समेट्न चाहेन? हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक किन पास भएन? के कारणले? मन्त्री पनि जवाफ दिनुपर्छ। र शिक्षाको ज्योति फैलाउने गुरुहरूको माग अविलम्ब पुरा होस्। र साँच्चीकै पोहोरको कुरा गर्दाखेरि हाम्रो देशमा के भएको थियो? सम्झौता गरेको थियो सरकारले शिक्षकहरूसँग पोहोर, तर अहिले आएर खोइ र शिक्षकहरूले फोहोर नगरेको भन्दै बालेन शाहले पनि शिक्षकहरूलाई धन्यवाद दिए र शिक्षकहरूको प्रशंसा गरे। बालेन शाहले पनि, काठमाडौँका मेयर बालेन शाहले शिक्षकहरूको आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढिराखेको छ र शिक्षकहरू यतिखेर जसरी अधिकारको लागि, आफ्नो सेवा सुविधाको लागि, शिक्षा क्षेत्रलाई सुधार्नको लागि आन्दोलनमा छन्, यो आन्दोलन तत्काल रोकिनुपर्छ, माग सम्बोधन हुनुपर्छ र सरकार गम्भीर हुनुपर्छ। प्रधानमन्त्री अहिले देशमा हुनुहुन्न, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएर माग पुरा गराउनुपर्छ। शिक्षा मन्त्री अब चुप लागेर बस्ने होइन, शिक्षकहरूको माग पुरा गर्न कम्मर कसेर लाग्नुहोस्। र आज म हाम्रो देशको सुन तस्करीको कुरा गर्न चाहन्छु। काठमाडौँको टोखास्थित ट्रकमा भेटिएको 25 करोड कसको हो त्यो पैसा? मालिकको पहिचान खुल्यो। उक्त रकम टोखा नगरपालिका वडा नम्बर 10 बस्ने नारायण पौडेलको रहेको खुलासा। उनका दाजु बच्चु पौडेल, भाइ राजकुमार पौडेल यसअघि 33 किलो सुन प्रकरणमा संलग्न रहेको पुष्टि। कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस बनेर उन्मुक्ति पाएको स्पष्ट भएको छ। काङ्ग्रेस, एमाले, माओवादीलाई साँच्चै यस्तै बिचौलिया चाहिन्छ, तस्कर चाहिन्छ। उनीहरू सच्चेनन्, अझै पनि सुध्रेनन् उनीहरू। किन, के कारणले प्रश्नहरू उठेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सुन तस्करीहरूको कुरा गर्न चाहन्छौँ, बिचौलियाहरूको कुरा गर्न चाहन्छौँ। अब राष्ट्र समस्या, देशको अहिलेको अवस्था, देश सङ्कटमा छ, यो बेलामा सबै गम्भीर हुनु पर्दैन। र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को बन्ने होडबाजी छ, राम्रो योग्य सक्षम मान्छे गभर्नर बनाउनुहोस्, मेरो आग्रह छ। र काठमाडौँको 3 कुनेमा जसरी हिंसात्मक प्रदर्शन भयो 15 गते र प्रहरीले 20 जनालाई गोली हानेको पुष्टि र 13 जनाको उपचार हुँदैछ। एकजना उद्योगपतिले घोषणा गर्नुभयो, कसले? मिनबहादुर गुरुङले घोषणा गर्नुभएको छ। सुरेश रजकको परिवारलाई 5 लाख र सबिन मर्जनको परिवारलाई 3 लाख दिने व्यवसायी मिनबहादुर गुरुङको घोषणा। भाटभटेनीमा लुटपाटको प्रतिकार गर्ने गारलाई नगद 5 लाख सहितको सम्मान। मिनबहादुर गुरुङजीलाई म त स्याल्युट गर्न चाहन्छु, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। हाम्रो देशमा पत्रकारहरूलाई सहयोग गर्नुहोस्। प्राइम टाइम टेलिभिजनले, रिपोर्टर्स क्लबले पनि 1 लाख रुपियाँ दिएको छ सुरेश रजकको परिवारलाई। आज उहाँको दाह संस्कार भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। त्यसैले आज हामी सहकारी दिवसको बारेमा चर्चा गर्न चाहन्छौँ। आज विश्व सहकारी दिवस धुमधामको साथ मनाइएको छ, तर सहकारी पीडितहरूको घाउमा मलम लगाउने अझै पनि कोही अगाडि सरेनन्। किन सरेनन्? आज हाम्रो देशमा 74 लाख सहकारी पीडितले कहिले न्याय पाउला? उनीहरू पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्, समस्यामा छन्। उनीहरूले आफ्नो बचत कहिले फिर्ता पाउँछन्? सरकारको ध्यान त्यतातिर जाओस्, मन्त्रीको ध्यान जाओस्। म मन्त्री बलराम अधिकारीलाई भन्न चाहन्छु, ती पीडितहरूलाई पैसा कहिले फिर्ता दिनुहुन्छ? सहकारीलाई बचाउनै पर्छ। सहकारी आन्दोलनसँग नेपाली जनताको सम्बन्ध छ, नेपाली जनताको घर घरमा सहकारीको प्रभाव छ। तर सहकारी ठगहरू कहाँ छन्? जीबी राई, सरकारले किन जीवी राईलाई खोज्न सकेन, किन देशमा ल्याउन सकेन, झिकाउन सकेन? त्यसैले सरकार अब गम्भीर बन्नै पर्छ र सरकारले तत्काल सहकारी पीडितहरूलाई न्याय दिनै पर्छ। सहकारीको रकम हिनामिना गर्ने नेताहरूलाई कारवाही गर्नै पर्छ। तर उनीहरूले धमाधम उन्मुक्ति पाइराखेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। जहाँ जाँदै आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र प्रतिनिधि सभाका सदस्य दीपक बोराको बारेमा चर्चा गर्न चाहन्छु। उहाँको पार्थिव शरीरलाई आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। विभिन्न दलका नेताहरूले आज श्रद्धाञ्जली पनि दिएका छन् र दीपक बोराको राजनीति, उहाँको नेपालको हरेक तर तबकामा योगदानको कुरा गर्ने हो भने पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था र लोकतान्त्रिक व्यवस्था हुँदै गणतान्त्रिक व्यवस्थामा पनि उहाँ मन्त्री बन्नुभयो दीपक बोरा। त्यसैले दीपक बोराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनप्रति समवेदना दिन चाहन्छु र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केही समयपछि देशको हरेक विषयमा